साथीहरू नमस्कार। यो भिडियो सुरुवात गर्नुभन्दा अगाडि एउटा इम्पोर्टेन्ट नोटिस भन्छु है त। यदि तपाईहरु नेपालमा हुनुहुन्छ भने तपाईहरुको लागि यो भिडियो होइन, प्लिज यो भिडियो नहेर्नु होला। यदि तपाईहरु विदेशमा हुनुहुन्छ र नेपाल फर्किने प्लान गर्नुहुँदैछ भने आज विशेष तपाईहरुको लागि यो भिडियो अत्यन्त उपयोगी हुन सक्छ। किन भन्दा साथीहरू, म आज एक्जिट प्लानको कुरा गर्दैछु। यदि तपाई नेपाल फर्किन चाहनुहुन्छ, नेपाल फर्किन सक्नु भएको छैन विविध कारणहरूले भने तपाईको लागि यो भिडियो एकदमै उपयोगी हुन सक्छ। तर भिडियो सुरु गर्नुभन्दा अगाडि, कन्टेन्टमा जानुभन्दा अगाडि साथीहरू, म दुईजना दाजुभाइको कथा सुनाउँछु। सुरुमा राकेश दाईको कथा सुनाउँ है त। सुरुमा राकेश दाई 15 वर्ष कतारमा बसे। उनले रेस्टुरेन्टमा भाँडा माझ्ने काम गरे सुरुमा, अनि आफ्नो सिप र मेहनतको कारण स्ट्रगल गर्दै जाँदाखेरि उनी सेफ बने। उनी मेहनती र बुद्धिमान भएकाले राम्रो पैसा कमाए। नेपाल फर्किनु अघि उनले बचत, लगानी र व्यवसायको योजना बनाए। उनले कतारमा हुँदा नै भक्तपुर र चितवनमा दुईवटा घर किनिसकेका थिए, जसलाई भाडामा लगाएर मासिक 55,000 रुपियाँ उसको भाडा आउँछ अहिले पनि। अनि उनले लगभग 25 लाख रुपियाँ जति सेयर मार्केट र म्युचुअल फन्डमा लगानी गरे। उहाँको गृहनगरै चितवन। उहाँले विदेशबाट फर्किनु अघि नै म चितवनमा गएर रिसोर्ट खोल्छु भनेर निर्णय गर्नुभएको थियो। त्यसको बारेमा रिसर्च पनि गर्नुभएको थियो र नेपाल आइसके पछाडि त्यसको चुनौतीहरू पनि अध्ययन गर्नुभयो र विदेशमा हुँदा आफूले 15 वर्षसम्म लेबरदेखि सेफसम्मको काम गर्दाखेरि सिकेका सिपहरूलाई प्रयोग गरेर त्यसमा व्यवस्थापकीय ज्ञान थपेर व्यवसायलाई सफल बनाउनु भयो नेपालमा। अनि उहाँले चितवनमा जङ्गल सफारीको राम्रो सम्भावना र टुरिस्टहरू पनि एट्र्याक्ट गर्न सक्ने भएको कारणले गर्दाखेरि युट्युब च्यानल खोल्नुभयो अनि आफ्नो टिकटकबाट पनि त्यो रिसोर्टहरूको चाहिँ मार्केटिङ गर्नुभयो। त्यो सामाजिक सञ्जालको सही प्रयोगले पनि उहाँको रिसोर्टलाई एकदमै छिटै समयमा, सानो छोटो समयमा नै लोकप्रिय बनायो र 4 वर्षमै उहाँको रिसोर्ट चाहिँ चितवनको चर्चित रिसोर्टहरूमध्ये एक बन्यो। उहाँ अहिले के भन्नुहुन्छ त, विदेशबाट फर्किनु भनेको मेरो जीवनकै अत्यन्त उत्कृष्ट निर्णय रह्यो। अब आफ्नै देशमा आफ्नै परिवारसँग बसेर स्वतन्त्र रूपमा म व्यवसाय गरेर पैसा कमाइरहेको छु र कमाउँछु पनि। अब दोस्रो पात्र हुनुहुन्छ उहाँकै भाइ विकास, जो 10 वर्ष कोरिया बस्नुभयो। उहाँले राकेश दाई भन्दा पनि अत्यन्त बढी कमाइ गर्नुभयो। नेपालमा राम्रो घर बनाउनु भयो, गाडी लिनुभयो, तर व्यवसायको योजना चाहिँ बनाउनु भएन। कोरिया बस्दा बस्दै फेसबुक मार्फत एउटा केटीसँग उहाँको अफेयर चल्यो र बिना कुनै निर्णय अझै केही वर्ष कोरिया बस्ने सम्भावना पनि थियो, तर पनि उहाँ फर्किनु भयो। अब फर्किसकेपछि केही न केही व्यवसाय गर्नु पर्यो, पैसा त चाहियो। अनि उहाँले ट्याक्सी किनेर चलाउने निर्णय गर्नुभयो, तर पठाओ ड्राइभरले उहाँको ट्याक्सी व्यवसाय खासै फस्टाउन सकेन। अनि चितवनमै गएर फार्म खोल्छु भनेर फार्म खोल्नुभयो। अहिले बोयर बाख्रा ब्रोइलर यस्तो यस्तो भनेर युट्युबहरूबाट पनि यति पैसा कमाएर उति पैसा कमायो भन्ने भ्रममा पर्नुभयो। तर उहाँको कृषिमा अनुभव थिएन, त्यहाँ पनि घाटा भयो। उहाँले कोरियामा हुँदा गरेको काम त म्यानुफ्याक्चरिङ थियो। अनि फेरि अलिअलि सेयर मार्केटमा हाल्नुपर्छ, सेयर मार्केटबाट टन्न पैसा कमाइन्छ भन्ने सुन्नुभयो। उहाँले सेयर मार्केटमा अलिअलि पैसा बाँकी रहेको पैसा लगानी गर्नुभयो। सेयर मार्केट पनि ओह्रालो यात्रामा बियरिस मार्केटमा गयो। अब त बहुत तनाव भयो। उता हुँदा बनाएको गर्लफ्रेन्ड पनि अर्कैसँग हिँड्दिन्। अब के गर्ने त? अन्त्यमा उहाँले युरोप जाने विकल्प रोज्नुभयो। अनि 9 लाख रुपियाँ ऋण लिएर बल्ल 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 क्रोएसियाको भिजा लगाएर उता क्रोएसियामा जानुभयो। उहाँले अहिले क्रोएसियामा एकदम सामान्य जागिर गर्नुहुँदैछ, त्यहाँ पनि एकदमै तनावै छ। अनि उहाँसँग बुझ्दा उहाँको भनाइ चाहिँ के छ भने नेपाल आउन अघि अलिकति राम्रो योजना बनाएर आउनु पर्थ्यो। यदि राम्रो योजना बनाएर आएको भए म नेपालमै हुन्थेँ अहिले पनि, तर मेरो हतारको निर्णयले अहिले म पछुताइरहेको छु, फेरि विदेश आउनु पर्यो, यो गलत छ, गलत भयो। उहाँको निष्कर्ष यस्तो छ साथीहरू। उहाँहरू दुईजनाको कथा सुनिसके पछाडि अब हामीले के बुझ्नुपर्छ भने साथीहरू, नेपाल फर्किँदै गर्दाखेरि हाम्रो एक्जिट प्लान चाहिँ एकदमै राम्रो बनाउनुपर्छ। यदि हामी 2-4 वर्ष 8-10 वर्ष दुःख गरेर नेपाल फर्किँदैछ भने यो एउटा भावनात्मक निर्णय मात्रै होइन, यो एउटा ठोस योजनासहितको निर्णय हुनुपर्छ, जसले गर्दा तपाईँहरू नेपाल फर्किसके पछाडि समाजमा घुलमिल हुने र सफलताको स्वाद चाख्ने काम गर्न सक्नुहुन्छ। यदि प्लानिङ नगरिकन हतार हतारमा फर्कियो भने फेरि विदेश फर्किएर जानुपर्ने अवस्था हुनसक्छ। त्यसैले अलिकति समय लिएर सोचेर योजनाबद्ध तरिकाले तयारी गरेर हैन, तपाईँको आफ्नो व्यक्तिगत, आर्थिक, सामाजिक, पारिवारिक, कुनै व्यावसायिक अथवा सकिन्छ भने कानुनी पक्षहरू पनि विचार गरेर अनि मात्र नेपाल फर्किनुपर्छ साथीहरू। नेपाल फर्किनुभन्दा अगाडि विदेश त त्यसै पनि गइसक्यो, अब कुन कुन चरण पार गरेर नेपाल फर्किने भनेर म आज स्पेसिफिक तरिकाले ती चरणहरूलाई प्रायोरिटाइज गरेर कुरा गर्दैछु। ध्यान दिएर सुन्नु होला। यदि विदेशमा हुनुहुन्छ भने अत्यन्त ध्यान दिएर अन्तिमसम्म हेर्नु होला है साथीहरू। सुरुको चरण चाहिँ साथीहरू मानसिक तयारी र लक्ष्य निर्धारण गर्नुहोस्। तपाईँ नेपाल किन फर्किन आँट्नु भएको, नेपाल फर्केर व्यवसाय गर्ने कि परिवारसँग बस्ने मात्रै कि तपाईँको रिटायर्ड लाइफ चाहिँ एकदम आनन्दसँग शान्तिपूर्वक बिताउने कि केही लगानी गर्ने कि, तपाईँको स्पष्ट कार्ययोजना हुन्छ नि के गर्ने, त्यो सुरुमै तयारी गर्नुहोस्। अनि कहिले फर्किनुहुन्छ, 2 वर्ष पछाडि, 5 वर्षपछि अथवा 10 वर्ष पछाडि। नेपाल गइसके पछाडि तपाईँले सोचेको काम गर्दा के के चुनौतीहरू छन् त्यो कुरा आफैले पनि मनन गर्नुहोस् र परिवारका सदस्यहरूसँग पनि खुलेर छलफल गर्नुहोस्। दोस्रो चरण चाहिँ साथीहरू आर्थिक योजना बनाउने अथवा फाइनेन्सियल प्लानिङ गर्ने हैन। नेपाल फर्किनुभन्दा कम्तीमा पनि 1-2 वर्ष अगाडिदेखि प्लानिङ गर्ने, फर्किसके पछाडि तपाईँको 1-2 वर्षसम्म तपाईँलाई धान्न सक्ने पर्याप्त रकम चाहिँ बचत गर्ने, त्यो बचतले तपाईँलाई यहाँ आइसके पछाडि तपाईँले सोचेको काम गर्न मद्दत गर्छ। तपाईँले त्यो जुन रकम बचत गर्नुहुन्छ त्यो रकम चाहिँ सुरक्षित रूपमा तपाईँले सेयर बजारमा हाल्ने कि म्युचुअल फन्डमा हाल्ने कि तपाईँको घर जग्गामा हाल्ने कि अथवा व्यवसायमा लगानी गर्ने, त्यो गरिहाल्नुहोस्। अलिकति पैसा चाहिँ फिक्स्ड डिपोजिट पनि गर्नुहोस्। नेपाल फर्किसके पछाडि यसले आर्थिक सुरक्षा पनि प्रदान गर्छ। यदि ऋण छ भने नेपाल फर्किनु अगाडि नै सबै ऋणहरू तपाईँले चुक्ता गर्नुहोस्, त्यो सल्टाउनुहोस्। अनि नेपाल फर्किने नै भइसकेपछि तेस्रो चरणमा चाहिँ कानुनी र कागजी प्रक्रियाहरू पुरा गर्नुहोस्। यदि तपाईँ विदेशमा आउनुहुन्छ, तपाईँले अहिलेसम्म ट्याक्स तिरेको तिरै हुनुहुन्छ भने त्यो ट्याक्स क्लियरेन्स गर्ने, त्यसबाट सर्टेन पैसाहरू आउन सक्छ। तपाईँ चाहिँ पिआर छ तपाईँसँग अथवा ग्रिन कार्ड छ भने त्यस्ताहरूलाई कसरी सल्ट्याउने होइन, तपाईँको नेपालमा ब्याङ्क खाता एक्टिभ छैन भने कसरी एक्टिभ गर्ने, कुनै करहरू तिर्नु भएको छ यहाँ विदेशमा भने त्यो करहरूको पनि हिसाब किताब होला, त्यो मिलाउने। अनि अलिअलि तपाईँसँग विदेशमा पैसा छ भने ती पैसाहरू नेपाल ल्याउँदाखेरि के कस्ता कानुनी जटिलताहरू आउन सक्छन् त्यस्ताहरू मजाले बुझ्ने प्रयास गर्नुहोस्। जति नै जे भए पनि विदेश भनेको विदेशै हो र आफ्नो मातृभूमि भनेको स्वर्ग नै हुन्छ साथीहरू। त्यसैले चौथो चरणमा चाहिँ के गर्नुहोस् भन्दा रोजगारी वा व्यवसाय सेटअप कसरी गर्ने त्यतातिर ध्यान दिने। अहिलेको सन्दर्भमा नेपालमा कुन व्यवसाय अथवा रोजगारी गर्दा एकदमै उपयुक्त छ त्यसको लागि अनुसन्धान गर्ने, व्यवसाय दर्ता कसरी गर्ने, तपाईँको चाहिँ लाइसेन्स करहरूको व्यवस्थापन कसरी मिलाउने, तपाईँको ग्राहकहरू को को हुन्छन्, लगानीकर्ताहरूले कस्तो स्थिति भोग्नु परिरहेको छ, तपाईँहरूको सहकर्मीहरूसँग कुनै साथीहरूसँग पनि सल्लाह गर्नुहोस्। अनि आफूले विदेशमा बस्दा सिकेको सिपहरू र अनुभवहरूलाई चाहिँ प्राथमिकता दिएर सकभर त्यहीसँग रिलेटेड कामहरू गर्ने प्रयास गर्नुपर्छ। अनि पाँचौँ चरणमा छ घर परिवार र समाजसँग समायोजन हुने बारेमा। नेपाल फर्किएपछि बस्नको लागि तपाईँसँग घर छ कि छैन त? यदि छैन भने किन्ने अथवा बनाउने योजना बनाउनु पर्यो। यदि तपाईँसँगै छोराछोरी पनि विदेशमा छन् भने उनीहरूको यहाँ पढाइ कहाँ व्यवस्था मिलाउने, नेपाल र विदेशको फरक हुन सक्छ अलिकति, त्यो ग्यापलाई क्लियर गर्नु पर्यो। परिवार नै तपाईँको सबै विदेशमा छ भने उनीहरूसँग पनि सल्लाह गरेर अनि मात्रै फर्किने योजना कम्प्लिटली बनाउनु पर्यो। अनि नेपाल फर्किसकेपछि तपाईँको परिवार, साथीभाइ, नातागोता, अन्य सामाजिक सम्बन्धहरू पनि मजबुत बनाउनु पर्यो। विदेशमा बस्दा अलिकति फ्रिकी लाइफहरू हामीले चाहिँ अप्नाइराखेको हुन्छ। नेपाल बसेपछि नेपालको संस्कार र संस्कृतिसँग पनि अलिकति समायोजन हुँदै जानु पर्यो। त्यसको लागि तपाईँ मानसिक रूपमा तयार रहनुहोस्। अनि सकभर नेपाल फर्किनुभन्दा अगाडि नै स्वास्थ्य जाँचहरू गराउने अनि केही तपाईँको चाहिँ चिकित्सकीय परामर्शहरू लिनुपर्ने छ भने त्यो लिने, त्यो काम। अनि छैटौँ चरणमा छ कानुनी र प्रशासनिक तयारी। तपाईँ नेपाल फर्किसकेपछि तपाईँको नेपाली नागरिकता कहाँनिर छ अथवा पासपोर्ट, ड्राइभिङ लाइसेन्सहरू होला, कतिपय तपाईँको भ्यालिडिटी सकिएको होला, त्यस्ता कागजातहरूलाई अपडेट गर्ने। विदेशमा हुँदा नै त्यहाँको चाहिँ ब्याङ्क खाताहरू, त्यहाँको बिमाको करहरूको कागजातहरू सबै मिलाउने, नेपाल फर्किनुभन्दा अगाडि टु do लिस्टहरू बनाउने, नेपाल गएपछि के के गर्ने भनेर होइन। अनि यता आइसके पछाडि तपाईँको स्वास्थ्य बिमा, जीवन बिमा, अन्य पेन्सनका फन्डहरू, एसएसएफहरू, सामाजिक सुरक्षाको योजनाहरूमा सामेल हुने, त्यस्ता कुराहरूलाई प्रायोरिटाइज गर्ने। अनि एकैचोटि स्वाट्ट अथवा झ्वाट्ट नेपाल फर्किनुको साटो चाहिँ केही समय नेपालमा बसेर त्यहाँको परिस्थिति अध्ययन गरिसकेर अब म नेपालमा टिक्न सक्छु है, म अब विदेश फर्किनु पर्दैन भन्ने निर्क्योल गरिसकेर अनि मात्रै फर्किनुहोस्। टेम्पोररी नेपाल आउने अनि 1-2 महिना बसेर हेर्ने अनि फेरि विदेश फर्केर गइसकेपछि अब म सक्छु नेपालमा भन्ने भइसकेपछि मेन्टल्ली फिजिकल्ली प्रिपेयर भएर मात्रै फर्किने। र अन्तिममा अब नेपाल आइसके पछाडि के गर्ने, सातौँ चरण, अन्तिम चरण हो साथीहरू। यहाँ आइसकेर यहाँको नेपालको अहिलेको नयाँ नियम के छ, ट्रेन्ड के छ, यहाँको आर्थिक अवस्था के छ, कुन व्यवसाय अथवा रोजगारी गर्दाखेरि मेरो जीवन सार्थक हुन्छ, भनेर तपाईँले सोचिसकेको छ भने पनि त्यसलाई अपडेट गर्नुपर्ने हुनसक्छ। यो चाहिँ ठिक रहेनछ है, अब यो गर्नुपर्ने रहेछ मैले भन्ने सोच विचार गरेर अनि मात्रै निर्णय लिने। यहाँ आइसके पछाडि तपाईँ स्थानीय समुदायहरूसँग सामेल हुनु पर्यो होइन, यहाँको चाहिँ पार्टी पौवा मेलाहरूमा भाग लिनु पर्यो, सामाजिक कार्यहरूमा तपाईँ संलग्न हुनु पर्यो। त्यत्रो वर्ष विदेशमा बस्दाखेरि होइन कसैको व्रत भन्न पाइएन, बिहे भन्न पाइएन, पूजा भन्न पाइएन, यस्ता कार्यहरूमा भाग लिने। अनि विदेशमा त सिपहरू सिकिएको छ, तर यहाँ आइसके पछाडि यहाँको सङ्घ संस्थाहरू, यहाँको व्यवसायहरू कसरी चलिरहेछन्, कहिलेकाहीँ त्यस्ता सेमिनारहरूमा भाग लिने, अनि सरकारी निकायहरूसँग तपाईँले सकिन्छ भने सहकार्य पनि गर्दै जाने, अनि आफ्नो नेटवर्कहरू बढाउने, त्यो कामहरू गर्नु साथीहरू। तपाईँहरू आफै बुझ्ने हुनुहुन्छ, मैले धेरै कुरा भनिराख्नुपर्छ जस्तो लाग्दैन। विदेश बस्नु आफैमा एकदमै पीडादायी अवस्था पनि हो र अरूले विदेश जानेको सङ्ख्या एकदमै कम छ। धेरै जस्तो हामी बाध्यताले नै विदेश गएका छौँ, तर विदेश गइसक्नु भनेको, विदेश जानु भनेको केही सिक्नु पनि हो, केही नयाँ एक्सप्लोर गर्नु पनि हो। त्यसलाई यो मेरो अवसर थियो, अब म कम्प्लिटली नेपाल फर्किन्छु, नेपालमै मर्छु भन्ने, नेपालमै गर्छु, नेपालमै मर्छु भन्ने सङ्कल्प राख्नुपर्छ। अनि नेपालमा आउने प्लान बनाउँदाखेरि चाहिँ यो अहिले मैले भनेको प्लानहरू, एक्जिट प्लानहरू एकदमै सोच विचार गरेर गम्भीरताका साथ लिनुहोस्। योजना बनाउँदाखेरि चाहिँ एकदमै धैर्यता राख्ने, योजनाबद्ध र सही समयमा सही निर्णय लिन सक्ने एउटा यो जुन क्षमता छ, त्यो क्षमता तपाईँहरू सबैले राख्नुहोस्। सही तयारी र योजनाबद्ध तरिकाले नेपाल फर्किने तपाईँको सपना छिट्टै नै साकार होस्। म सम्पूर्ण साथीहरूलाई शुभकामना दिन चाहन्छु। र तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो, कुन कुन देशमा बसेर हेरिराख्नु भएको छ, कृपया कमेन्ट गर्नुहोला। यस्तै यस्तै भिडियोहरू हामी नियमित रूपमा ल्याउने प्रतिबद्धता पनि जाहेर गर्छौँ साथीहरू। आजलाई भने बिदा दिनुहोला। हस्त, धन्यवाद, नमस्कार, जय नेपाल।